धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमलाई भव्य र उत्कृष्ट बनाउन जेसिआई हेटौँडाको 46औँ अध्यक्षको चेन पहिरिएर हामी युवाहरूलाई हुर्कने र बढ्ने ठुलो र फराकिलो फाँट प्रदान गरिदिनुहुने विशिष्ट व्यक्तित्व आदरणीय सभानायकज्यू, कार्यक्रमका शीर्ष व्यक्तित्व, आजको कार्यक्रमका मुख्य आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथिज्यू, सुन्दर बगैँचाबाट उत्कृष्ट फुल छान्न बस्नुभएका प्रमुख निर्णायक एवं सम्पूर्ण निर्णायकज्यूहरू, विशेष अतिथि एवं अन्य अतिथिगणहरू, समयमा बिन्दु लगाउन अर्जुन दृष्टिका साथ बस्नुभएका समय सूचकज्यू, छनौट चरणबाट अब्बल घोषित भई अन्तिम प्रतिस्पर्धाको मैदानमा होमिन आउनुभएका प्रतिस्पर्धी विद्वान मित्रहरू र भव्य समापन कार्यक्रमलाई शोभायमान बनाउन उपस्थित सम्पूर्ण दर्शक विद्यार्थी साथीहरू एवं जेसिसमन। जेसिआई हेटौँडाद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना विचार, भावना र दृष्टिकोण व्यक्त गर्न पाउँदा मैले आफूलाई सगरमाथाको शिखरमा पुगेको अनुभव गरेकी छु। अभिव्यक्तिको कौशल, साहित्यिक चेतना र आत्मविश्वासको मञ्च प्रदान गर्ने यस वक्तृत्व कला प्रतियोगितामा आज म एउटा यस्तो महत्त्वपूर्ण विषयमा चर्चा गर्न उपस्थित भएकी छु। त्यो विषय हो कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स र हाम्रो भविष्य। सभापति महोदय, आदिकालदेखि मानिसले आफ्नो जीवनलाई सहज र सुगम बनाउन विभिन्न प्रकारका औजार र यन्त्रहरू निर्माण गर्दै आएको इतिहास छ। यही प्रविधिको परिणामस्वरूप विज्ञान र प्रविधिमा पछिल्लो 200 वर्षमा भएको तीव्र विकासले जटिलतम यन्त्रहरूको निर्माणलाई सम्भव बनाएको छ। तिनै यन्त्रहरूमध्ये कम्प्युटर आधुनिक विश्वको मेरुदण्ड बनेको छ। आजको युगमा कम्प्युटर बिनाको समाज कल्पना पनि गर्न सकिँदैन। यसै गरी वैज्ञानिकहरूको अर्को चमत्कारी आविष्कार हो रोबोट। यी यन्त्रहरू अन्तरिक्ष अन्वेषणदेखि चिकित्सा शल्यक्रियासम्म विभिन्न क्षेत्रहरूमा कुशलतापूर्वक प्रयोग भइरहेका छन्। अझ कतिपय कार्यहरूमा त कम्प्युटर र रोबोटले मानवीय क्षमताभन्दा श्रेष्ठ प्रदर्शन गर्न सफल भएका उदाहरण पनि छन्। सन् 1957मा डिप ब्लू नामक कम्प्युटरले तत्कालीन चेस विश्वविजेता ग्यारी कास्परोभलाई पराजित गर्नु यसकै प्रमाण हो। सभापति महोदय, कृत्रिम बौद्धिकताको परिकल्पना सर्वप्रथम सन् 1955मा जोन म्याकर्थीले गरेका थिए। बायोचिप्समा आधारित सेमिकन्डक्टर प्रविधिको प्रयोगद्वारा निर्मित यस जटिल विद्युतीय उपकरणले अनुहार चिन्ने, आवाजको नक्कल गर्ने र सोच विचार गर्न सक्ने कार्यमा सक्षम तुल्याएको छ। आज हामीहरूले स्मार्ट वाच, मोबाइल फोनका सहायक जस्तै सिरी, अलेक्सा, गुगल असिस्टेन्ट जस्ता उपकरणहरू मार्फत दैनिक जीवनमा यसको प्रभावलाई प्रत्यक्ष महसुस गरिरहेका छौँ। प्राकृतिक प्रकोपको पूर्व जानकारी दिनेदेखि स्वास्थ्य निगरानीसम्म हरेक क्षेत्रमा कृत्रिम बौद्धिकताले प्रभावकारी भूमिका खेलेको छ। यसै सन्दर्भमा सोफिया रोबोटको उदाहरण विशेष महत्त्वपूर्ण छ। यस यन्त्र मानवले संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रम युएनडिपीको नवीन खोजकर्ताको पहिचान र साउदी अरबको नागरिकता समेत पाएको कुरा पनि हामीलाई अवगतै छ। यसले देखाउँछ कि भविष्यमा रोबोटहरू मानव जीवनका विभिन्न क्षेत्रहरूमा अझ क्रान्तिकारी भूमिका खेल्न सक्छन्। सभापति महोदय, सन् 2024को सुरुवातमा जापानको प्रतिष्ठित अकुटागावा पुरस्कारकी विजेता री कुडानले आफ्नो कृतिका केही अंश एआई जेनेरेटिभ च्याटबोट च्याट जिपिटीद्वारा लेखिएको बताएकी थिइन्। यस कुराले कृत्रिम बौद्धिकताको क्षमताप्रति हाम्रो दृष्टिकोणलाई थप गम्भीर बनाएको छ। यसले केवल डेटा अध्ययनमा मात्र सीमित नभई मानवीय श्रमलाई नै प्रतिस्थापन गर्न सक्ने सम्भावना उजागर गरेको छ। यसै गरी जन हपकिन्स विश्वविद्यालयका अनुसन्धानकर्ताले विकास गरेको स्मार्ट टिस्यु अटोनोमस रोबोट स्टारले मानवीय सहायतै बिना सुँगुरको ल्याप्रोस्कोपिक सर्जरी सम्पन्न गर्नु यसकै उदाहरण हो। सभापति महोदय, आजभोलि हामी विद्यार्थीहरू कक्षा कोठामा ध्यान नदिई च्याट जिपिटी, जेमिनाई एआई, माइक्रोसफ्ट कोपाइलट जस्ता एआई साधनहरूमा निर्भर हुन थालेका छौँ। कृत्रिम बौद्धिकताले शिक्षा क्षेत्रमा ठुलो प्रभाव जमाइसकेको छ। कृत्रिम बौद्धिकताले विद्यार्थीहरूलाई कठिन विषय बुझ्न सजिलो बनाउँदै शिक्षण विधिलाई आधुनिक बनाएको छ। तर यसको अत्यधिक प्रयोगले विद्यार्थीहरूको विश्लेषणात्मक क्षमता र स्वनिर्भरतालाई कमजोर पार्न सक्छ। यद्यपि सही प्रयोग र सन्तुलनका साथ यसले शिक्षा क्षेत्रमा ठुलो क्रान्ति ल्याउन सक्छ र ज्ञानको पहुँच सबैका लागि सहज बनाउन सक्छ। सभापति महोदय, अन्तर्राष्ट्रिय मौद्रिक कोष र विश्व आर्थिक मञ्चका अनुसार विश्वव्यापी रूपमा 40% रोजगारीहरूमा कृत्रिम बौद्धिकताले प्रत्यक्ष असर पार्ने देखिन्छ। विकसित अर्थतन्त्रमा यो अनुपात भूमिकाहरूमा यसको प्रभावले बेरोजगारीको जोखिमलाई तीव्र बनाउन सक्छ। तर सभापति महोदय, कृत्रिम बौद्धिकताका क्षमताका केही सीमाहरू अझै विद्यमान छन्। मानवीय भावना र संवेदनशीलतालाई यस प्रविधिले अहिलेका लागि अनुकरण गर्न सकेको छैन। सभापति महोदय, कल्पना गरौँ, कल्पना गरौँ त्यो संसार जहाँ बिहानको सूर्योदय हुनु अघि नै तपाईँको एआई असिस्टेन्टले मृदु स्वरमा भन्छ, "शुभ प्रभात, अब तपाईँको उठ्ने समय भयो।" आँखा मिच्दै गर्दा घरले तपाईँको मनपर्ने तापक्रम र प्रकाश आफै मिलाइसकेको छ। त्यसपछि तपाईँको रोबोट साथीले नास्ता तयार पार्दै भन्छ, "आजको दिन व्यस्त छ, तर चिन्ता लिनु पर्दैन, म सबै व्यवस्थापन गर्छु।" तपाईँ मुस्कुराउँदै भन्नुहुन्छ, "धन्यवाद साथी।" त्यसको केही समयमा तपाईँ आफ्नो भर्चुअल अफिस जानुहुन्छ। सहकर्मीहरू अमेरिका, जापान र अफ्रिकाबाट होलोग्राफिक रूपमा उपस्थित छन्। बेलुका मेटाभर्सको कन्सर्टमा रमाउँदै चालकविहीन गाडीमा घर फर्कनुहुन्छ। सभापति महोदय, यो कुनै काल्पनिक कथा होइन, यो हाम्रो सम्भावित भोलि हो। तर सभापति महोदय, यस शताब्दीका महान वैज्ञानिक स्टेफन हकिङले भनेका थिए, कृत्रिम बौद्धिकता मानव सभ्यताको सबैभन्दा ठुलो वरदान हुन सक्छ। तर यदि यसको विकास र प्रयोगलाई सही तरिकाले नियमन गरिएन भने यो मानव सभ्यताको विनाशको कारण पनि बन्न सक्छ। अन्ततोगत्वा, यदि कृत्रिम बौद्धिकतालाई आतङ्कवाद जस्तो विनाशका लागि तालिम दियो भने यसले ठुलो प्रलय निम्त्याउन सक्छ। तर सँगसँगै यसलाई राम्रो कामका लागि तालिम दियो भने यसले मानवभन्दा उत्कृष्ट कार्य गरी मानवको उपयोगी सेवक बन्न सक्छ। भविष्य,